आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैटौं दिन मंगलबार दसैँ घर वा पूजा कोठामा नौ दुर्गामध्येकी पाँचौं स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवरात्रको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, श्रीमद् भागवत लगायत देवी स्तोत्रपाठ समेत गरिन्छ। नवरात्रको अवसरमा देवीको आराधना पूजा गरेमा शक्ति, ऐश्वर्य, विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजय दशमीको दिनदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दसैँ पर्व मनाउँदछन्। नवरात्रको पहिलो दिन असोज 17 गते बिहिबार दसैँ घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गामध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरियो। चौथो दिन आइतबार कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो। पाँचौं दिन सोमबार पनि चौथो तिथि वृद्धि भएकाले कुष्माण्डा देवीकै पूजा आराधना गरिएको थियो। नवरात्रको छैटौं दिन मंगलबार भने स्कन्दमाताको विधिपूर्वक पूजा आराधना गरिएको हो। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्दछ। यस अवसरमा राजधानी र राजधानी बाहिरका शक्तिपीठमा पनि बिहानदेखि नै भक्तजनहरूको भिड लाग्ने गर्दछ। नवरात्रको अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति एवं ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।